Hello everyone, welcome back to my channel and this is my first vlog on my YouTube channel. अनि आजको भिडियोमा म तपाईहरुलाई बताउने छु आफ्नो सेल्फ इन्ट्रोडक्सन अनि आफ्नो युट्युब च्यानलको बारेमा र आफ्नो जर्नीको बारेमा। अनि म आफ्नो सेल्फ इन्ट्रोडक्सन भन्नुपर्दा मेरो नाम चाहिँ सुरज अनि I am from Nepal. अनि म चाहिँ नेपालमा +2 पास आउट गरेर विदेश जान्छु। अनि विदेश जाने प्लान थियो मेरो पहिलादेखि नै। अनि मैले चाहिँ त्यहाँ +2 पास आउट गरेँ र मैले प्रोसेसतिर लागेँ, विदेशको प्रोसेसतिर, जुन कि अहिले म रिसेन्टली मेरो मेहनतको फल भनौँ या केही भनौँ, अहिले म चाहिँ जापानमा छु। रिसेन्टली 40 to 50 day भयो मेरो जापान आएको। अनि म चाहिँ मेरो युट्युब च्यानलको बारेमा कुरा गर्नुपर्दा चाहिँ म चाहिँ पहिलादेखि नै साथीहरूसँग कमेडी भिडियो बनाउँथेँ कि। अनि अब साथीहरू त छुटो, पहिला बनाउँथेँ, सबै फ्री थिए लकडाउनको टाइममा, अनि बनाउँथेँ क्या, धेरै रमाइलो लाग्दै थियो आफ्नो एउटा साथीहरूसँग बनाउँदा मेमोरिज। अनि निस पनि थियो मेरो साथीहरूलाई अब बनाम भनेर भन्ने पनि मै नै हो कि। अनि मेरो निस पनि छ कि म युट्युब चाहिँ म पहिला ब्लगहरू पनि धेरै हेर्थेँ, अनि त्यही भएर ब्लग अनि इन्फर्मेटिभ भिडियो पनि धेरै हेर्थेँ। त्यही भएर मलाई यसो म बनाउँछु भनेर मैले पहिला पनि सोचेको थिएँ र म बनाउँथेँ पनि। मेरो आफ्नो युट्युब च्यानल छ, युट्युब च्यानलको नेम चाहिँ सुरज मण्डल छ। अनि त्यसमा म ब्लग इन्फर्मेटिभ टाइपको भिडियो अहिले पनि म हालिरहेको छु। अनि नेपालमा हुँदा चाहिँ मेरो व्यस्तताको कारणले मलाई टाइम मिल्थेन, अनि त्यहाँ कलेज जानु पर्थ्यो, खेतीपातीमा काम गर्नुपर्ने हुन्थ्यो, हरेक थोक हेर्नु पर्थ्यो। यहाँ चाहिँ नेपाल यो जापानमा चाहिँ म फ्री भएको टाइममा चाहिँ तपाईँहरूलाई यसो ब्लग भिडियोमा पनि म तपाईँहरूलाई इन्फर्मेटिभ टाइपको भिडियो प्रोभाइड गराउने छु। अनि यो जुन छ अनि इन्फर्मेटिभ टाइपको भिडियो चाहिँ कस्तो खालको हुन्छ भने टोटल कस्ट जापान आउनलाई कति लाग्छ, अनि अब आउने इन्टेकहरूमा के कतिको सिओई रेट हुन्छ, अनि अब चाहिँ जापान भिजा टाइट हुन्छ अरे त्यसको बारेहरूमा पनि हुन्छ। अनि यस्तै हो इन्फर्मेटिभ टाइपको, अब तपाईँहरू बुझि नै हाल्नुहुन्छ कस्तो कस्तो खालको हुन्छ। अनि यही नै हो। अनि मेरो जर्नीको कुरा गर्नुपर्दा चाहिँ यही मेरो म नेपालबाट एउटा सानो फ्यामिलीबाट बिलङ गर्छु होइन। अनि त्यहाँबाट मैले उठेर अहिले यहाँसम्म पुगेको छु। अब फ्यामिलीको साथ सपोर्ट र आफ्नो मेहनत पनि भनौँ। अनि यही हो मेरो जर्नी। अनि यो ब्लग चाहिँ मेरो फर्स्ट ब्लग हुनेछ इन्फर्मेटिभ टाइपको। अनि केही मिस्टेक भएको छ भने त्यसको लागि सरी चाहन्छु। अनि यो मेरो फर्स्ट ब्लग छ, मलाई अलि नर्भसनेस फिल पनि भएको छ, त्यही भएर कहीँ केही मिस्टेक भयो भने तपाईँहरू कमेन्ट गर्नुहोला, यहाँ यस्तो सुधार्नुपर्छ। अनि अर्को नेक्स्ट भिडियोमा चाहिँ म बेटर भिडियो प्रोभाइड गराउने छु। अनि I am try to my best for next video. हस् त, धन्यवाद।